धीमे गतिमा प्रगति हुने सप्ताह नै हो। अब आशा छ अब आउँदो हप्तामा हामीले हाम्रो चाहिँ अब मागहरू कसरी सम्बोधन हुन्छ र नेगोसिएसन सम्झौतामा कसरी अगाडि बढ्छ भन्ने कुरा र यसको कप 29 को कसरी प्रतिवेदन आउँछ, यसको चाहिँ पूर्ण रूपमा प्रतिवेदन आउँछ हेर्न बाँकी छ। तर आजसम्म भएका बैठकहरूमा हेर्दाखेरि जति पनि पूर्व तयारीको लागि बैठकहरू, रणनीतिक बैठकहरू र हामीले भएका समस्याहरू, नेपालको आफ्नो अनुभवहरू, गरेका कार्यहरूलाई हामीले स्पष्ट रूपमा पेश गरेर अन्तर्राष्ट्रिय जगतसँग हातेमालो गर्दै सहकार्य गर्दै आफ्ना भनाइहरूलाई स्पष्ट रूपमा राखेका छौँ र हुने कुराहरूलाई हुन्छ भनेका छौँ, नहुने कुरालाई हुँदैन भनेर धेरै विषयहरूमा हामीले ब्लक गरेको अवस्था पनि छ एलडिसी कन्ट्री मार्फत, एलडिसी ग्रुप मार्फत। र ती एलडिसी समूहमा रहेर आगामी दिनमा अझ हामीले घनीभूत छलफल गरेर नतिजा प्राप्त गर्ने क्रममा अब हामी अगाडि बढ्ने नै छौँ। र हामीले चाहिँ अब नेट कलेक्टिभ क्वान्टिफाएबल गोल भनेर अथवा यो कोपमा प्रेसिडेन्सीले, अजरबैजानको प्रेसिडेन्सीले के भन्नुभएको छ भने यो क्लाइमेट फाइनेन्स पनि हो भन्नुभएको छ, जलवायु वित्तलाई प्राथमिकताका साथ जाने। र हामीले अलिकति पृष्ठभूमि पनि हेर्नुपर्छ जस्तो लाग्छ कृष्णाजी। 2009मा हाम्रो चाहिँ अब कोपनहेगनमा भएको सम्मेलनमा 1 बिलियन युएस डलर वार्षिक रूपमा दिन्छु भनेर प्राप्त गर्दाखेरि फेरि हामीले मूल्याङ्कन गऱ्यौँ। 2020मा आउँदाखेरि फेरि त्यसलाई 2025सम्म भनेर चाहिँ हामीले हेर्दाखेरि त्यति प्राप्त भएको छैन र प्राप्त नभएको अवस्थामा 1 बिलियन हाम्रो चाहिँ युएस डलरको वार्षिक रूपमा सहायता प्राप्त गर्नुपर्ने र सम्झौतामा उल्लेख भएर हामीले सम्झौता गरेका कुराहरू कार्यान्वयन नभएको अवस्थामा अहिलेलाई फेरि अब चाहिँ स्पष्ट रूपले मार्गचित्र गरेर र प्राप्त हुन सक्ने निश्चित चाहिँ स्रोतको व्यवस्थापन गरेर र प्राप्त हुने रकमहरू पनि किटान गरेर जानुपर्छ भनेर अजरबैजानको प्रेसिडेन्सीले एनसिक्युजी भनेर चाहिँ व्याख्या गर्नु खोजिएको हो। र यसमा सफलता उन्मुखतिर छलफलहरू सकारात्मक रूपले अगाडि बढिरहेको छ। यसको फाइनल कुराहरू टेक्स्ट नआइकन चाहिँ अब यसलाई हामीले अहिले के भन्न सक्ने अवस्था छैन। तर साधारणतया हामीले हेर्दाखेरि जसरी पनि अब जलवायु वित्तमा सहयोग बढाउनुपर्छ, सहयोग प्राप्त गर्नुपर्छ र पुराना सम्झौताहरूमा जुन हाम्रो चाहिँ अब डेभलप कन्ट्री अथवा विकसित राष्ट्रले जुन दिनुपर्ने चाहिँ हामीलाई दायित्व, उनीहरूले तिर्नुपर्ने दिनुपर्ने दायित्व छ, त्यो दायित्वबाट हामी जस्ता गरिब र सङ्कटासन्न अवस्थामा रहेका जलवायु जोखिममा परेका राष्ट्रहरूले प्राप्त गर्नुपर्छ भन्ने कुरामा एक किसिमको हाम्रो बहस पैरवी जारी छ। जलवायु वित्तमा केही प्रगति भएर आगामी दिनमा कार्यक्रम र बजेट मार्फत स्थानीय सङ्कटासन्न अवस्थामा रहेका जनतालाई जलवायु परिवर्तनसँग जुट्न सक्ने क्षमता वृद्धि गर्न सकिन्छ भन्ने कुरामा यो अजरबैजानको बहसमा सामेल हुनुभएका विज्ञ, त्यस्तै अब प्रतिनिधि साथीहरू, डेलिगेट साथीहरू, यो विषयमा जानकारहरूबाट सूचनाहरू प्राप्त भएको छ। हेर्दा हामीलाई धेरै जनशक्ति नेपालबाट यो प्रतिनिधिमण्डलमा समावेश भएको भन्ने चाहिँ जुन गुनासो अथवा चाहिँ सुनिन्छ, यो वास्तवमा सत्य नभएको र यहाँ न्यून सङ्ख्या भएको बेहोरा अनुरोध गर्दछु। यद्यपि हामीले सक्ने जति र मान्य मन्त्रीज्यूको नेतृत्वमा श्रीमान सचिवज्यूको प्राविधिक चाहिँ सहकार्य र चाहिँ सहजीकरणमा हामी यो वार्तालाई, छलफललाई, जलवायु परिवर्तनलाई कसरी अझ फाइदा गर्न सकिन्छ भनेर अगाडि बढेका छौँ र यही सिलसिलामा नेपाली प्रतिनिधिमण्डलहरू निरन्तर काम गरिरहेको बेहोरा अनुरोध गर्दछु।